देखिरहेको छैन? देखिनुपर्छ। एकैछिन साथीहरू है। यसो चिसो पानी पिउनुहोस्, रेडी हुनुहोस्। क्लासलाई हामी कन्टिन्यू अगाडि बढाउनेछौँ। आइक्यू सेसन, नमस्कार है सबैजनालाई स्वागत छ। हामी कन्टिन्यू सेसनलाई जोडौँ, आइक्यू सेसन अन्तर्गत नै रहेका छौँ। ल स्वागत छ सबैजना साथीहरूलाई। आइक्यू सेसन, हिजो हामीले आइक्यू सेसनको धेरै विषयवस्तु पढिसकेका छौँ। साथीहरूले भिडियो हेर्नु होला छुटेको साथीहरूले। आज पनि हामी एकदमै भेरी इम्पोर्टेन्ट यो कोडिङसँग सम्बन्धित रहेर हामीलाई इक्जाममा सोधिरहन्छ। हेर्नुहोस्, कोडिङ डिकोडिङवाला, रिभर्स कोडिङवाला एकदमै महत्त्वपूर्ण छ, त्यससँग सम्बन्धित पनि रहनेछौँ। र त्योभन्दा पहिला केही नम्बर सिरिजका केही क्वेसनहरू बाँकी छन्, ती क्वेसनहरूलाई पनि कन्टिन्यू गरौँ है त। ल आज एउटा नयाँ प्रश्न तपाईँहरूलाई। ल पहिलो प्रश्न नम्बर सिरिज अन्तर्गतकै पहिलो प्रश्न सेसनको डे टूमा छौँ। डे वानको भिडियो हिजोको हेर्नु होला। डे वान ल भन्नुहोस् त, 1 4 9 16 25 and what के होला भन्नुहोस् त। ल यसको आन्सर भन्नुहोस् त साथीहरू, ल यसको आन्सर भन्नुहोस्। ल यसको आन्सर भन्नुहोस्। ल यसको आन्सर भनौँ है, यसको आन्सर भन्दै जाउँ, गर्दै जाउँ। Next question. यति प्रश्न चाहिँ हामीले गरौँ त साथीहरूले, यति प्रश्न गरौँ। एन्सरहरू तपाईँले फटाफट भन्नुभएको छ होइन। ल कुनै मिस्टेक छ भने पनि यसो प्याटर्न बुझ्नु होला, हेर्नु होला। कुनै मिस्टेक छ भने ल कमेन्ट गर्नुहोस् त। आईदेखि भिआईसम्म सातवटा प्रश्न चाहिँ हामीले सोल्युसन गरौँ। यो हल्का फरक तरिकाको प्रश्न रहेको छ, तपाईँहरूले मिलाउन सक्नु पर्यो होइन। बढ्दो क्रममा त छ, यो यहाँनिर बढ्दो क्रम छ, यहाँनिर घट्दो क्रम छ, बढ्दो घट्दो दुवैमा छ, बढ्दो तथा घट्दो दुवै क्रम छ। तर कसरी फाइन्ड आउट गर्ने त? यस्ता खालको प्रश्न कसरी गर्ने त? बढ्दो पनि छ, घट्दो पनि छ। ल आन्सर निकाल्नु भयो भने सबैजना साथीले आन्सर निकाल्नु भयो, निस्कियो त पक्कै पनि। ल तपाईँले आफ्नो आन्सर निकाल्नुहोस्, अब म सोल्युसन गर्छु है त। पक्कै पनि तपाईँले केही न केही सम्झिनु भयो होला, कसरी गर्ने भनेर एउटा भनौँ प्लान गर्नुभयो होला, त आन्सर पनि निकालिसक्नु भएको छ। अब हामी सोल्युसन गरौँ। हेर्नुहोस् त, यो बढ्दो क्रममा त छ, तर बढ्दो क्रम छ होइन, क्लियर छ, बढ्दो क्रम छ, यो घट्दो क्रम छ। बढ्दो क्रम गर्दै गर्दा हामीले जोड्ने गुणन गर्ने भनेका छौँ। घट्दो क्रममा चाहिँ घटाउने तथा भाग गर्ने भनेर चाहिँ हामीले पढेका छौँ। तर यहाँनिर के छ भने नम्बर हेर्दै गर्दाखेरि तपाईँले थाहा पाउनु पर्यो वर्ग सङ्ख्या र घन सङ्ख्या हामीलाई थाहा छै छैन, होइन? वर्ग सङ्ख्या र घन सङ्ख्या, वर्ग सङ्ख्या घन सङ्ख्या भनेको थाहा छ साथीहरू, होइन र? वर्ग सङ्ख्या स्क्वायर नम्बर र घन सङ्ख्या भन्ने हामीलाई थाहा छ हो। यसो हेर्दाखेरि वर्ग सङ्ख्या घन सङ्ख्या जस्ता छन् कि छैनन्? ल हेर्नुहोस् त, 1को वर्ग सङ्ख्या 1 हो, अनि घन सङ्ख्या कति त 1 हो। अनि 1 2को वर्ग सङ्ख्या कति हो त 4, त्यसको कति त 8 भयो, होइन? 3को कति भयो 9 एन्ड 27। भनेको चाहिँ घन सङ्ख्या भनेको त्यही सङ्ख्यालाई 3 चोटि गुणन गर्ने। यो भनेको चाहिँ तपाईँको के हो त, जस्तै 3 चोटि गुणन गर्ने, 1 इन्टु 1 इन्टु 1 भनेर 3 आयो, 1 आयो, होइन? अनि यो 8 भनेको चाहिँ 2 इन्टु 2 इन्टु 2 गरेर 2 2 जा 4 2 जा 8 भएको है। त्यो 3 इन्टु 3 इन्टु 3 भनेको घन सङ्ख्या भनेको 3 पटक गुणन गरेर आउने सङ्ख्या है। यो चाहिँ 2 पटक गुणन गरेर आउने सङ्ख्या होइन र? यो भनेको चाहिँ 1 इन्टु 1 भयो हो, त्यो चाहिँ 2 इन्टु 2 भयो, अनि यो भनेको 3 इन्टु 3 भयो। प्रत्येक नेचुरल नम्बरको के त वर्ग सङ्ख्या घन सङ्ख्या हामीलाई थाहा छ, ठिक छ। त्यसपछि 4को 16 होला, 64 होला हो। अनि 5को कति हुन्छ 25, 125 भयो होइन र? अनि 6को कति हुन्छ भन्नुहोस् त 36, अनि 216 हुन्छ। ल 7को भन्नुहोस् त साथीहरू, 7को कति हुन्छ 49, अनि कति हुन्छ भन्नुहोस् त, कति हुन्छ 343 हुन्छ हो। अनि 7 8को कति हुन्छ, 8को 64 इन्टु 8 गर्नुहोस् त कति हुन्छ 512 हुन्छ। त्यसपछि 9को गर्नुहोस्, 9को कति हुन्छ 81 हो, कति हुन्छ 729। त्यसपछि 9को कति 9 9 81 भयो होइन? अब 10 10 चाहिँ कति हुन्छ, 10 10 चाहिँ 100 भयो है। 8 7 9 100, अनि यहाँनिर कति होला 1000 होला, ठिक छ। ल घन सङ्ख्या कम्तीमा तपाईँले 12 10सम्म जानेको हुनु पऱ्यो घन सङ्ख्या, अनि वर्ग सङ्ख्या कम्तीमा तपाईँले 15सम्मको जानेको हुनु पऱ्यो, ठिक छ। यी चाहिँ यिनीहरूलाई के भनिन्छ वर्ग सङ्ख्या घन सङ्ख्या। क्लियर हुनुहुन्छ नि? वर्ग सङ्ख्या घन सङ्ख्या भनेको थाहा भयो कि भएन भन्नुहोस् त। ल नयाँ साथीहरू कुनै हुनुहुन्छ भने सर घन सङ्ख्या के हो, वर्ग सङ्ख्या के हो, कसरी थाहा पाउने भन्ने कुरा हामी क्लियर हुनु पर्यो है। वर्ग सङ्ख्या कसरी आउँछ, घन सङ्ख्या कसरी आउँछ, यदि यो कुरा जानकारी छ भने हामी वर्ग सङ्ख्या र घन सङ्ख्या यसो देख्ने बित्तिकै हेर्ने बित्तिकै यो यो हो है भनेर चाहिँ भन्छौँ नि होइन है। आफ्नो घरको फ्यामिली मेम्बरलाई त यो यो भन्ने बित्तिकै भनिहाल्छु नि, आफ्नो चिनेको साथीलाई यो भन्ने भनिहाल्छु नि, त्यस्तै हो है त। यस्ता खालकालाई वर्ग सङ्ख्या र घन सङ्ख्या भनिन्छ। क्लियर? ल अब त्यसो भए आन्सर निकालौँ, त्यसो भए हामी आन्सर निकालौँ। ल अब यसो भन्नुहोस्, प्राकृतिक सङ्ख्याको कन्टिन्युसली के छ त नम्बरहरू छ। ल हेर्नुहोस् त, 1 र 4 बढी त रहेको छ। तपाईँ यसो सर हेर्नुहोस् त, यी त कस्ता छन्, कस्ता छन् भन्नुहोस् त। ल खै च्याट नै हरायो कि आज? ल भन्नुहोस् त, 1 केमा आधारित छ, वर्ग सङ्ख्यामा कि घन सङ्ख्यामा? क्युब नम्बर्स या त स्क्वायर नम्बर कसमा छ भन्नुहोस् त। ल है, ल खाना खान लाग्नुभयो है, अचम्म छ है, खाना खान लाग्नुभयो। ल यो के छ, स्क्वायर नम्बरमा वर्ग सङ्ख्यामा छ। त्यसो भए पहिलो 1 को वर्ग सङ्ख्या 1 भयो, 2 को वर्ग सङ्ख्या 4 भयो होइन, 3 को वर्ग सङ्ख्या 9 भयो वर्ग सङ्ख्या है, अनि 4 को वर्ग सङ्ख्या 16, अनि 5 को 25। त्यसो भए अब पालो कसको 1 2 3 4 5, अब 6 को वर्ग सङ्ख्या गर्ने, 6 को वर्ग सङ्ख्या भनेको 36 है। इक्जाममा सोधेको छ यस्तो खालको प्रश्न, एकदमै इजी। ल हेर्नुहोस् त नेक्स्ट क्वेसन हेरौँ। अब यो वर्ग सङ्ख्यामा आधारित रहेछ, त्यसो भए सेकेन्ड के होला हेर्नुहोस् त, 1 8 27 64 यी कस्ता नम्बर हो, कस्ता नम्बर हो यिनीहरू चाहिँ कस्ता हुन् त क्युब नम्बर्स हो, घन सङ्ख्या। त्यसो भए कतिले गुणन गर्ने हो, 3ले। 1 को पावर 3 हुने, 2 को पावर 3 हुने, 2 2 जा 4, 4 2 जा 8 होइन, 3 को पावर 3 हुने, 4 को पावर 3 हुने, अब कतिको पावर 5 को पावर, 5 को पावर कति हुने साथीहरू भन्नुहोस् त। यसरी यहाँनिर कहाँ भयो, के भयो त्यहाँनिर है, 4 4 जा 16 भयो, अब कति भयो 5, ठिक छ ठिक छ ठिक छ होइन, 64 हो नि होइन, 4 4 छ 16 16 64। ल ठिक छ। अब 5 5 कति भयो 125 भयो नि होइन, कति भयो साथीहरू भन्नुहोस् त, 125 आन्सर। ल अब त्यसो भए थर्ड नम्बर क्वेसन हेर्नुहोस्, Third number question, third number question mix fraction हो, सरी मिक्स सिरिज हो यो, मिक्स सिरिज है। यहाँनिर मिक्स सिरिज धेरै सङ्ख्यामा आइरहेको छ भने त्यसलाई मिक्स सिरिजको रूपमा यसो तुलना गर्नु होला। अब यहाँनिर अल्टरनेट हेर्ने, यसरी चाहिँ लामो लामो ठुलो ठुलो आर्ट छ भने त्यहाँ मिक्स सिरिज हुन्छ भनेर अल्टरनेट एक यो हेर्ने हो है, यसको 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 अथवा हेर्नुहोस् त 1 8 9 होइन, अनि 64 होइन, 1 8 27 64, ठिक छ। अब कसो निकाले हुन्छ हामीले यो 1 4 9, अब कति होला भन्नुहोस् त? यो भनेको 1 को स्क्वायर, यो भनेको 2 को स्क्वायर, यो भनेको 3 को स्क्वायर, अब कति 4 को स्क्वायर कति होला? कति हुन्छ अप्सनमा भन्नुहोस् त? कति हुन्छ? 64 हुन्छ, सरी 16, कहाँ 64, 16 हुन्छ है। 64 त के को भयो त? घन सङ्ख्याको भयो है। जस्तै यहाँनिर हेर्नुहोस् त, घनको सङ्ख्या 1 भयो, 2 को घन सङ्ख्या 8 भयो, 3 को घन सङ्ख्या 27 भयो, 4 को घन सङ्ख्या 64 भयो। तर 4 को वर्ग सङ्ख्या कति त? 16 भयो है त। क्लियर बुझ्नु भएको छ नि? ल नेक्स्ट क्वेसन हेरौँ। अब यो के छ? त्यो वर्ग सङ्ख्या घन सङ्ख्यालाई उल्टो क्रम राखेको छ, डिक्रिजिङ अर्डरमा राखेको छ होइन, डिक्रिजिङ अर्डरमा। त्यसो भए यसको आन्सर कति होला ल भन्नुहोस् त? 121, 121 पछि 144 आएको छ, त्यसपछि 169 आएको छ। ए यो त बढ्दो क्रममै छ, यो त बढ्दो क्रममै छ होइन र, यो त बढ्दो क्रममै छ। 121, 144, 169। अब कति भन्नुहोस् त? यो कतिको वर्ग सङ्ख्या यसो हेर्नु न, यो त वर्ग सङ्ख्या हामीले पढेका छौँ नि होइन, 11 को वर्ग सङ्ख्या, यो 12 को वर्ग सङ्ख्या, यो चाहिँ 13 को वर्ग सङ्ख्या। अब कतिको पालो? 14 को वर्ग सङ्ख्या कति त? 196। 14 को वर्ग सङ्ख्या कति? 196। ठिक छ। ल त्यसो भए भी नम्बरको भनौँ, अब कति होला भीको हेर्नुहोस् त, 100, 81, 64। यी पनि के हुन् त? घन सङ्ख्या हुन् अथवा वर्ग सङ्ख्या हुन्? कस्ता हुन् भन्नुहोस् त ल साथीहरू, घन सङ्ख्या हुन् कि वर्ग सङ्ख्या हुन्? घन सङ्ख्या कि वर्ग सङ्ख्या हुन् यिनीहरू? 100, 10 10 चाहिँ 100 वर्ग सङ्ख्या होइन, होइन 64 त घन सङ्ख्या पनि वर्ग सङ्ख्या पनि हो, तर 81 पनि वर्ग सङ्ख्या हो। त्यसो भए अब यहाँनिर हेर्नुहोस् त, घट्दो क्रममा आइरहेको छ। यो भनेको 10 को वर्ग सङ्ख्या, यो चाहिँ 9 को वर्ग सङ्ख्या, यहाँनिर चाहिँ कति त 7 को वर्ग सङ्ख्या। अब पालो कसको? सरी 8 को वर्ग सङ्ख्या होइन, अब पालो कति? 7 को वर्ग सङ्ख्या। कति आन्सर भयो? 49 भयो। ठिक छ, क्लियर? ल अब अर्को हेर्नुहोस्, 216, 216 भनेको कतिको घन सङ्ख्या हो भन्नुहोस् त? कतिको हो? 6 को घन सङ्ख्या हो, यो 6 को घन सङ्ख्या, त्यसपछि 5 को घन सङ्ख्या, त्यसपछि भन्नुहोस् त, त्यसपछि 4 को घन सङ्ख्या। अब पालो कसको? अब पालो कसको भन्नुहोस् त? 27, 3 को घन सङ्ख्या हो। यस्तो खालको प्रश्न पनि तपाईँहरूलाई सोधिन सक्छ। क्लियर? ल भन्नुहोस् त, वर्ग सङ्ख्या घन सङ्ख्याको आयो भने तपाईँले मिलाउन सक्नुहुन्छ या त सकिँदैन? के छ भन्नुहोस् त साथीहरू, के छ भन्नुहोस् त? ल पक्कै सक्नुपर्छ, पक्कै पक्कै पनि सक्नुपर्छ है साथीहरू, एकदमै इजी छ। यस्तो खालको प्रश्न हामीले लोकसेवामा त प्रायः सोधिरहन्छ, शिक्षक सेवामा पनि सोधिन सक्छ है त। ल यो त सजिलो छ, वर्ग सङ्ख्या घन सङ्ख्याको यो आधार एकदमै सजिलो छ। अब हामी थोरै एडभान्स क्वेसन हेर्छौँ है, नम्बर सिरिजमा हामी एडभान्स क्वेसन हेर्छौँ, त्यसपछि हामी अर्को डिकोडिङ कोडिङमा जान्छौँ। एकदमै महत्त्वपूर्ण छ डिकोडिङ कोडिङ, अस्ति पनि सोधेको थियो होइन। ल एकैछिन वेट गर्नुहोस्, हामी एडभान्स सिरिजका केही क्वेसनहरू पनि हेर्नेछौँ, जुन चाहिँ आउट अफ गुणन गर्ने जोड्ने खालको त हिजो पनि पढिसकेका छौँ है, गुणन गर्ने जोड्ने हामीले पढिसकेका छौँ, गुणन गर्ने जोड घटाउने पनि पढिसकेका छौँ होइन। ठिक छ। ल अब हामीले एउटा प्रश्न चाहिँ, एउटा महत्त्वपूर्ण प्रश्न म तपाईँलाई यहाँनिर दिँदैछु। कहिलेकाहीँ यसमा एउटा मैले एउटा अर्को क्वेसन गरेँ है, यसमा कहिलेकाहीँ के छ के हुन्छ भने एउटा प्रश्न म दिन्छु, तपाईँले सोल्युसन गर्नुहोस्, एउटा प्रश्न दिन्छु तपाईँले गर्नुहोस् है त। ठिक छ। ल एउटा प्रश्न यो खालको लोकसेवामा प्रायःसम्म सोधेको प्रश्न हो। हेर्नुहोस् त, 2 6 2 6 12 2 6 12 अनि 20, अनि त्यसपछि 30 42 30 42 अनि क्वेसन मार्क्स छ है। यो प्रायःसम्म सोधेको प्रश्न आइगयो है।
ल हेर्नुहोस् त, एमा 47, बीमा 51, अनि सीमा 56, अनि डीमा 59। ल यो प्रश्नको आन्सर यसो मिलाउनुहोस् त साथीहरू। ल 2 6 12 20 30 42, यसको आन्सर मिलाउनुहोस्। अब कति होला? ल कसले मिलाउनुहुन्छ? फ्याट तरिकाले फ्याट्टै कसले मिलाउनुहुन्छ? ल ल 56 भन्नुभएको छ। अरू साथीहरूको ल भन्नुहोस् त। 56 भन्नुभएको छ कुसुमजीले नि। ल कसरी भयो त 56? ल 56 कसरी? ल फाइन्ड आउट गर्नुहोस् त। कति सजिलो छ होइन? कति सजिलो छ है? अस्ति छुट्टीको हुनाले गरेको कति सजिलो छ। कसरी बढेको छ? बढिरहेछ नि होइन र? बढिरहेछ, थोरै थोरै बढिरहेछ हो, बढिरहेको छ पक्कै पनि। कतिले बढेको छ हेर्नुहोस् त। 2मा 4 जोड्यो होइन, अनि कति जोड्यो हेर्नुहोस् त, 6 जोड्यो, अब कति जोड्यो 8 जोड्यो, अब कति जोड्यो 10 जोड्यो, अब कति जोड्यो 12 हो, अब कति 14, 14 गर्दा कति भयो 56। नझुकिनु है, यो एडभान्स क्वेसन होइन, यो सोधेको प्रश्न। सजिलो छ नि होइन? हो, 2 4 6 भनेर जोड्दै अगाडि बढेको प्रश्न, ओल्ड क्वेसन रहेछ। ल एउटा अर्को प्रश्न हेरौँ है त। ल एउटा अर्को प्रश्नमा, ल एउटा अर्को प्रश्न हेरौँ है त। यो पनि सोधेको प्रश्न। ल 48 48 82 44 77 44 72 अनि क्वेसनमा। ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू कति होला? भन्नुहोस् त, भन्नुहोस् त कति होला? ल भन्नुहोस् त यसको एन्सर पनि। ल आइके हामीले अभ्यास गर्ने हो, बुझ्ने हो, प्याटर्न बुझ्ने हो होइन, अभ्यास गर्ने हो, बढीभन्दा बढी होइन, पर्फेक्ट भन्ने हो, कन्सेप्ट चाहिँ बुझ्ने हो कसरी हुन्छ भन्ने तरिका। ल भन्नुहोस् त यसको एन्सर। 48 82 44 77 44, ए 44 आयो, फेरि 44 आयो, यहाँनिर 40 है, यहाँनिर 40। ल अब भन्नुहोस्, अब मिल्छ, अब मिल्छ, फ्याट्टै मिल्छ, ल फ्याट्टै मिल्छ, फ्याट्टै मिल्छ। ल अब भनिहाल। ल ल एन्सर साथीहरूले निकालिसक्नु भएको छ होइन। सबैले कमेन्ट गरौँ कि यसो प्र्याक्टिस गरेर लेख्ने हो कि है, हेरेर मात्र हुँदैन है, हेरेर मात्र हुँदैन, यसो प्र्याक्टिस गरेर लेख्ने हो, गर्नुपर्छ है। कमसेकम यति त जाने, यति नै बुझेँ भन्ने खालको हुनुपर्छ। ए मलाई आउँदैन, मैले सक्दिनँ, मैले जान्दिनँ, हो छोडिदिनुहोस्, अरू साथीले लेख्छ भनेर भयो भने पछि जागिर पनि अरूले खान्छ, विचार गर्नुहोस् है। ल प्याटर्न बुझ्नु पर्यो, सजिलो छ नि, गाह्रो त छैन नि त होइन। अब यहाँनिर हेर्नुहोस् त, ठुलो ठुलो छ, यस्तो ठुलो ठुलो आयो खण्डमा मिक्स फ्र्याक्सन हुन्छ। तपाईँले बुझ्नु भएको छ, 48 छ, 82 छ, हेर्नुहोस् त, 48 82 हो, 44 77, एउटा ठुलो एउटा सानो, हेर्नुहोस् त यस्तो धेरै डिफ्रेन्स छ नि होइन, यस्तो खालको छ है। यहाँनिर के छ, यसलाई हामी भन्छौँ हामी मिक्स फ्र्याक्सन, के sorry mix series, combined series, combined series भनेर भन्छौँ है। हो, एउटा छोड्दै जाने कम्बाइन्ड सिरिज। ल हेर्नुहोस् त, 48 44 40, अब यसैको पालो आइसक्यो, अरू हेरिरहनु परेन होइन। ल 48बाट -4 भयो, 44को -4 4 भयो, 44, अब -4 गर्नुहोस् कति आउँछ, 36 आउँछ, ठिक छ। अब यदि यहाँनिर पनि कमा, यहाँनिर पनि क्वेसन मार्क दिन सक्थ्यो, त्यो दियो भने यो हेर्ने कति भएको छ, 82बाट 77 भने -5, -5, अब -5 गर्नुहोस् कति आउँछ त, -5 गऱ्यो भने कति आउँछ, 67 आउँछ है। यसरी चाहिँ एन्सर निकाल्न सक्नु पर्यो, ठिक छ। एउटा छोड्दै अर्को हामीले गर्दै जानु पर्यो, यो कम्बाइन्ड सिरिजको एउटा प्रश्न। ल त्यसपछि मैले एउटा प्रश्न अर्को दिएँ है त। ल एउटा प्रश्न चाहिँ यो खालको प्रश्न पनि इक्जाममा सोधिएको छ। ल हेर्नुहोस् त, 2, 3, 5, 8, 13, 21, what ल यसको अप्सन दिन मैले के अप्सन दिनुपर्छ भन्नुहोस् त? अप्सन दिनुपर्छ कि पर्दैन भन्नुहोस् त। ल ल अप्सन हेर्नुहोस्, 30, 35, 44, 45। कति होला, कति होला, कति होला? एकछिन है, एन्सरै गायब, एन्सरै गायब भएको होला। ल भन्नुहुन्छ, ल भन्नुहोस् है, एन्सरै गायब भयो। ल यस्तो खालको प्रश्न हेर्नुहोस् त, यस्तो खालको प्रश्न आयो, यसमा 1 जोड्यो हो, यसमा कति जोड्यो हेर्नुहोस् त, 2 जोड्यो, यसमा 3 जोड्यो, यसमा कति जोड्यो? अब कति जोड्ने त? यहाँसम्म त ठिक छ नि होइन र? यहाँसम्म त ठिक छ, अब कति जोड्ने, अब कति जोड्ने भन्नुहोस् त? 8 पछि 13 बन्नलाई त 5 जोड्नु पर्यो, 4 जोड्यो त भएन। यहाँसम्म त तपाईँले मिलाउनु भयो, यहाँसम्म त पुगेन नि त फेरि है। अब यहाँनिर कति 5 जोड्यो हो, अब यहाँनिर कति जोड्यो, 8 जोड्यो। अब तपाईँले यसो हेर्दै गर्दाखेरि के हुन्छ भने हेर्नुहोस् त, यसो हेर्दै गर्दा हेर्नुहोस् त, यो 2 योसँग, यो 2 र 3 जोडेर यो बनेको रहेछ हो, यो 3 र यो 3 र यो 5 जोडेर यो बनेको रहेछ है। अब यस्तो भयो कि सजिलो छ होइन, यसरी मिलेन भने अर्को टाइपमा हामीले कसरी पनि हेर्न सक्छौँ भने, अर्को टाइपमा हामी के हेर्न सक्छौँ भने यो दुईटा जोडेर यो बनेको है, पहिलो सङ्ख्या ए र बी जोडेर सी बन्यो, अनि यो बी र सी मिलेर यी दुईटालाई जोडेर अर्को बन्यो, यो दुईटा जोडेर यस्तो बन्यो। यो अर्को प्याटर्नमा के यस्तो खालको प्रश्न पनि आउँछ यो रुल भन्दा बाहेकमा। अनि यो दुईटालाई जोडेर यो भन्यो है, अब यो दुईटालाई जोडेर कति बन्ला त 34 बन्छ। यस्तो खालको प्रश्न पनि इक्जाममा सोधिएको छ। क्लियर बुझ्नुभयो कि भएन भन्नुहोस् त ल, बुझ्नुभयो कि भएन? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल, हुनुपर्छ है त। ल एउटा अर्को क्वेसन गरौँ, एउटा अर्को क्वेसन इक्जाममा सोधेको है यस्तो खालको प्रश्न। मलाई कति होला? यस्तो खालको प्रश्न पनि इक्जाममा सोधेको छ, ल भन्नुहोस् यो प्रश्नको एन्सर भन्नुहोस्। यस्तो खालको प्रश्न पनि सोधेको छ। ल 3 + 5 equal to 58, 6 + 4 equal to 104, 7 plus 6 equal to कति होला भनेर अप्सन मैले दिइनँ है, अप्सन दिइनँ, अप्सन दिने हो, अप्सन दिने हो भन्नुहोस् त। ल अप्सन दिएँ मैले, ल एन्सर निकालिसक्नु भयो साथीहरूले, ल एन्सर धेरै निकालिसक्नु भयो होइन। केही साथीहरूले बिगार्नु भएको छ, केही साथीहरूले मिलाउनु भएको छ। ल भन्नुहोस् त, भन्नुहोस् फटाफट। यस्ता खालको प्रश्न पनि आएको छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर रिलेसन हेर्ने भयो है, रिलेसन हेर्ने हेर्नुहोस् त, 3 र 5 को 58 कसरी होला त? 3 र 5लाई गुणन गरेर यसलाई स्क्वायर स्क्वायर गरेर पनि जोडेर पनि हुन्न होइन, यी दुईटालाई जोडेर 8 8 64 पनि हुँदैन होइन, गुणन गरेर पनि हुँदैन है, 8 7 48 पनि हुँदैन, यी दुईटा जोडेर पनि हुँदैन, घटाउ गरेर पनि हुँदैन, गुणन गरे पनि हुँदैन, केही गरे पनि हुँदैन। तर यहाँनिर एउटा रिलेसन के छ भने यो चाहिँ कोडिङ खालको है, यो चाहिँ हामी कोडिङ हो, यो है कोडिङ गर्ने खालको यो कोडिङ, ठिक छ, कोडिङ हो। अब यहाँनिर हेर्नुहोस् त, यो 5 यहाँनिर छ हो, यो 5 यहाँनिर छ हो, अलिक मिस्टेक भयो कि साथीहरू, कता भयो क्वेसन पऱ्यो, मिस्टेक भयो होइन, तर फरक पर्दैन है त, फरक पर्दैन, प्याटर्न अनुसार जाने रिलेसन यो दुईवटा टाइपमा जान्छ है। ल ठिक छ, यो 5 यहाँनिर आयो अनि यो दुईटालाई जोड्यो अनि यहाँनिर आयो, ठिक छ, रोटेसन अनुसार पनि जान्छ। ल अब यहाँनिर हेर्नुहोस् त, अब यसको के भयो भने हेर्नुहोस् त, यो 4 यता आयो अनि यो दुईटालाई जोडेर यहाँनिर आयो है, यो दुईटालाई जोडेर। अब पालो रिटर्न के हो त, एउटा सिरिज कोडिङ जस्तै हो है, यस्तो खालको पनि सोधेको हुन्छ होइन। अब यहाँनिर हेर्नुहोस् त, अब पालो कसको हेर्नुहोस् त, यो 7 सुरुमा आउँछ अनि त्यसपछि यो दुईटालाई जोड्छ, 7 6 13, 713 है। अर्थात् तपाईँलाई यस्तो खालको पनि सोधिन सक्छ है, बुझ्नुभयो कि होइन? यो भनौँ न कोडिङ अनुसार यसरी पनि सोधिन, अल्टरनेट तरिकाले सोधिन पनि सक्यो। अरू अर्को क्वेसन दिएँ मैले, ल यसैलाई यसरी दियो ल, 3 + 5 होइन, ल 3 8 दियो, ठिक छ। अनि 6 + 4 6 10 दियो, भए ल 7 + 6 इक्वल टु कति होला? यस्तो खालको प्रश्न पनि आइदिन्छ। ल यो मैले दिन खोजेको यो हो, तर प्याटर्न माथि त्यस्तो भयो, त्यो अनुसारले पनि आन्सर 713 आउनु भयो। ल यो अनुसारले हेर्नुहोस् त, ल 410 हुन्छ हुनुपर्ने हो सर भन्नुभएको छ होइन, त्यो अल्टरनेट तरिकाले। अब यसलाई मिलाउनु न, यसलाई बुझ्यो भने भइहाल्यो, बुझाउन खोजेँ मैले यो नै होला भन्नुहोस्। अब त्यसको भन्नुहोस् ल, यस अझै स्टेप दियो भने क्लियर हुन्थ्यो। ल अब यसमा चाहिँ क्लियर हुनुहुन्छ तपाईँ है। अब जस्तै हेर्नुहोस् त 3 + 5 हेर्नुहोस् त, यसको सम्बन्ध 3 जस्ता जस्तै ल्यायो अनि यसलाई जोडेर यहाँ राख्यो है, 6 जस्ता जस्तै सुरुमा आयो होइन, अनि त्यसपछि यसलाई जोडेर 10 आयो हो, अनि 7 जस्ता जस्तै होला, अनि 7 6 कति होला, 13 होला, ठिक छ, 713 नै भयो। क्लियर हुनुहुन्छ? 14 भएर 713। सर त्यो अघिल्लो त 136 हुनुपर्ने हो र भन्नुभएको छ, 136 हुनुपर्ने। अब 136 हुनुपर्ने यो क्वेसन हो, हेर्नुहोस् ल, यो क्वेसन ल यसो गर्नुहोस्, 3 + 5 है 136 भन्नुभयो होइन, 3 + 5 भनेपछि 8 5 र अनि 6 + 4 104 भयो। अब भन्नुहोस् 7 + 6 इक्वल टु कति हुन्छ? ल अब भन्नुहोस्, प्याटर्न बुझ्ने त हो नि होइन। ल अब भन्नुहोस् त, अब कति होला, अब कति होला भन्नुहोस् त। अब यो के भयो हेर्नुहोस् त, 7 + 5, त्यसो 3 + 5, यसलाई जोडेर 8 लेख्यो अनि यो 5लाई जस्ता तस्तै गर्यो, ठिक छ हो। 6 + 4 10 अनि यो 4 जस्ता तस्तै, त्यसो भए के होला अब हेर्नुहोस् त, 7 6 13 अनि यो 6 जस्ता तस्तै 136, बल्ल 136 भयो है, ठिक छ। बुझ्नुभयो भने बुझ्यो है, पक्कै पनि बुझ्नुभयो होला। ल ल पक्कै पनि बुझ्नुपर्छ यस्तो खालको प्रश्न है त। ल अब एउटा अर्को प्याटर्नको पनि छ, अर्को प्याटर्नको क्वेसन हेरौँ है त। ल 66 हेर्नुहोस् है, 66 144 81 what अप्सनमा 9 8 81 100, यस्तो खालको प्रश्न पनि आइदियो, यस्तो खालको प्रश्न पनि आएको छ है। ल ल अर्को क्वेसन हेरौँ, 166 36 18 अनि क्वेसन नम्बर what. ल अब यसको आन्सर पनि लेखाउनु, 9 8 7 डीमा 81। ल भन्नुहोस् यी दुईटा प्रश्नको आन्सर। यस्तो खालको प्रश्न पनि शिक्षक सेवाले लाइसेन्समा सोधिएको छ, शिक्षक सेवाले लाइसेन्समा यस्तो खालको प्रश्न पनि सोधेको छ। हुन्छ हुन्छ, आफ्नो लोजिक लाउने हो, लोजिक लाउने हो, लोजिक चाहिँ सबैमा कम्प्लिटली लाउनु पर्यो है, लोजिक सबैमा कम्प्लिटली लाग्नु पर्यो, त्यो प्याटर्न सबैमा मिल्नु पर्यो, लोजिक आफ्नो तरिका चाहिँ हुन्छ तर होइन, सबैमा प्याटर्न फलो हुन्छ भने आन्सर मिल्न सक्छ। तर आयो प्रश्न कुन लोजिकबाट प्रश्न निर्माण गरेको होइन, त्यसैको आधारमा पनि बनेको हुन्छ। ल यी दुईटाको आन्सर भन्नुहोस् त, ल यी दुईटाको आन्सर कुन होला?
ल, यी दुईटाको एन्सर भन्नुहोस्, त्यसपछि हामी कोडिङ, नम्बर कोडिङमा, के अरे अल्फाबेट कोडिङमा जान्छौँ। अल्फाबेट कोडिङमा जानेछौँ साथीहरू है त। ल, प्रासमा सोधेको प्रश्न हो। एउटा अर्को क्वेसन पनि दिएँ, प्रास के अरे लाइसेन्समा सोधेको प्रश्न रहेछ। मावि लाइसेन्स 2079 सोधेको प्रश्न आयो कि आएन? आएन है। हाम्रो लगभग यस्तै यस्तै रहेछ। मावि लाइसेन्समा सोधेको प्रश्न, मावि लाइसेन्समा सोधेको प्रश्न 66, 36, 18 अनि वाट, यस्तो खालको अप्सन यो माथिको नै हो। यो मावि लाइसेन्समा सोधेको प्रश्न। ल, मिलाउनु भयो? मिल्यो कि मिलेन भन्नुहोस् त। पहिलो 8, दोस्रो 9 भन्नुभएको छ। ल, अब हेर्नुहोस्, अब हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् है। अब हेर्नुहोस्, यो सोधेको प्रश्न हो प्याटर्नमा शिक्षक सेवाले। अब यो प्रश्न कस्तो आइदियो भने हेर्नुहोस् है, यो प्रश्न कसरी आयो। अब यसलाई जोडेर जोड्दा पनि एउटै हुँदैन होइन, अब गुणन गर्दा पनि हुँदैन हो। 6 छका 36 गरे पनि यो भएन होइन, यिनीहरूलाई गुणन गरेर पनि यो भएन। अब यहाँनिर के प्याटर्न बुझेको छ भने के लुकेको छ भने यी दुईटालाई जोड्ने, हेर्नुहोस् है, 6 6 6 12 अनि 12को स्क्वायर गर्ने यो भन्यो कि यस्तो खालको पनि आउँछ है, 12को स्क्वायर 144। अनि यो दुईटा यो अङ्क डिजिटलाई जोड्ने अनि त्यसलाई चाहिँ होल स्क्वायर गर्ने है, त्यसलाई जोडेर होल स्क्वायर गर्ने। कति भयो? 4 4 8 1 9, 9को होल स्क्वायर 81 भयो, यताको मिल्यो, ठिक छ। अब यसलाई जोड्नुहोस्, होल स्क्वायर गर्नुहोस्, 8 1 9, 9को एन्सर 81 नै भयो, ठिक छ। कति भयो? 81 नै भयो है। क्लियर हुनुहुन्छ? ल, अब नेक्स्ट क्वेसन हेरौँ। अब यो खालको प्रश्न फेरि त्यस्तो मिल्दैन। अब यहाँनिर हेर्नुहोस् त, 166 36 18 छ। अब हेर्नुहोस् त यहाँनिर कसरी होला त? पहिला गुणन गरेर हेर्नुहोस्, जोडेर हेर्नुहोस्, 6 6 12 1 13 हुन्छ, यो 36 भएन होइन। अब गुणन गरेर मिल्छ कि? हेर्नुहोस् त, 6 6 36, 36 एका 36 यो मिल्यो। त्यसो भए यो प्याटर्न यसमा मिल्छ कि मिल्दैन? 6 6 6 3 18 यो पनि मिल्यो। अब त्यसो भए इन्टु नै गरौँ, यसमा इन्टु राखौँ, 8 1 8, 8 1 8 होइन। नम्बर यो के भयो त? डिजिटहरूको गुणनफल रहेछ, डिजिटहरूको गुणनफलबाट अर्को सङ्ख्या बन्दो रहेछ भन्ने बुझौँ है त। अब नेक्स्ट क्वेसन पनि सेम हो, यो मावि लाइसेन्समा सोधेको प्रश्न हो साथीहरू, यो चाहिँ मावि लाइसेन्समा सोधेको हो, मावि लाइसेन्स 2079 सोधेको है। ल, अब भन्नुहोस् त, अब यो पनि सेम त हो नि माथिको जस्तै होइन। यो दुईटालाई गुणन गर्ने है, यो बन्यो। अब यी दुईटालाई गुणन गर्दा यो बन्यो, अब यी दुईटालाई गुणन गर्दा कति बन्ला? 1 नै बन्छ, ठिक छ। क्लियर हुनुहुन्छ? ओके। ल, नम्बर सिरिज करिब करिब हामीले सिद्ध्यायौँ, नम्बर सिरिज करिब करिब सिद्ध्यायौँ है त। ल, यस्तो खालको हेर्नु होला, मावि लाइसेन्समा सोधेको प्रश्न एउटा, अर्को एउटा लास्ट मावि 79 सोधेको प्रश्न हेरौँ है त। यो त गरेँ जस्तो लाग्यो, हिजो गरेको, छोडिदिनुहोस् यो क्वेसन। यो क्वेसन पनि हिजो गरेको, 18 27 38। ल, एउटा क्वेसन गर्नु, निमावि 2078 शिक्षक सेवामा सोधेको प्रश्न रहेछ। निमावि 78, 2078। ल हेर्नुहोस् त, 18 27 38 51, 38 51 अनि वाट। ल, यो प्रश्न कसरी गर्ने त? अप्सनमा दिनुहोस्, 60 62 64 66, 60 62 64 डीमा 66। ल भन्नुहोस् त यो प्रश्न 18 27 38 51 अनि त्यसपछि के? यो निमावि 2078 साल शिक्षक सेवामा सोधेको है, निमावि 2078 सालमै सोधेको यो पिएससी आयोगमा। ल भन्नुहोस् यसको एन्सर के होला? खै कता हराउनु भयो साथीहरू, कति होला? ल एउटा अर्को क्वेसन पनि गरौँ है त, एउटा अर्को क्वेसन पनि गरौँ, ठिक छ। ल यसलाई गर्दै गर्नुहोस्, एउटा अर्को क्वेसन। अर्को क्वेसन चाहिँ के हो त भने माविमा अस्ति भयो, हिजो अस्ति सोधेको प्रश्न, गलत अङ्क पत्ता लगाउनु, त्यो सिरिजमा गलत अङ्क कुन हो पत्ता लगाउनु पर्ने है त। ल भन्नुहोस् त, 66 52 66 52 45 30, 45 30 अनि 45 30, 22 16, 22 16। यसमा चाहिँ यो सिरिजमा है, यो सिरिजमा के त गलत अङ्क पत्ता लगाउने, गलत सङ्ख्या कुन हो, यो सिरिजमा कुन मिल्दैन त, सही क्रम कुन मिलेको छैन भन्ने है त। अब अप्सनमा दिएको हुन्छ 30 45 52 66, 30 45 52 66। ल, यी दुईटा प्रश्नलाई हेर, त्यसपछि हामी नम्बर सिरिजलाई क्लोज गर्छौँ। ल, यी दुईटाको कुन होला? पहिलाको कुन, दोस्रो कुन? पहिलाको 66 भन्नुभयो साथीहरूले, दोस्रो कुन होला? पहिलाको 66, दोस्रो के होला? यहाँ चाहिँ यहाँ दिएको भयो यो सिरिज हो, यो सिरिजमा मिलेको छैन के, एउटा मिलेको छैन, कुन मिलेको नहोला त, कुन मिलेको छैन भन्ने कुरा हो है। हो, कुन मिलेको छैन? सजिलो छ, यो लुम्बिनी प्रासमा सोधेको प्रश्न हो। यो लुम्बिनी प्रास 2080 मा सोधेको, यो लुम्बिनी प्रास, लुम्बिनी प्रासमा सोधेको हो है त। ल भन्नुहोस्, पहिलोको के? पहिलोको 66, दोस्रो 45 भन्नुभयो होइन? हो, पक्कै हो। सबैजनाले भन्नुहोस् त साथीहरू, सबैले अभ्यास गर्नुहोस् है, एउटाले गरेर हुँदैन, सबैले गर्नुपर्छ। अब यो यसको के छ हेर्नुहोस् त, 18 27, 18मा कति जोडेर 27 भयो हेर्नुहोस् त, 18मा कति जोडेर हेर्नुहोस् त, 18 प्लस 9 जोडेर 27, 27मा कति 11, यसमा 13, अब पालो 15, यो हिजो गरेको जस्तो लाग्यो होइन, 15 जोड्दा कति भयो त 66 भयो, यसको एन्सर त 66 भयो। ल यसको एन्सर के होला? यसको एन्सर 66 होइन, 66 52 45 30, कुनको क्रम मिलेको छैन त? यहाँ चाहिँ क्रम नमिल्ने कुन होला फाइन्ड आउट गर्नु पर्यो। ल 66बाट 52 कसरी आयो भन्दा -6 भएर आयो हो, ठिक छ। अब 52बाट -6 गऱ्यो भने कति होला? कहाँ 56 भन्नु, कहाँ 52 होइन, कति भयो हेर्नुहोस् त, 12 6 16, 6बाट 4 कति भयो, 14 भएन र? कहाँ 6 लेखिरहेको, कहाँ 6 लेखेको, 14 भयो होइन, -14 भयो 72 त होइन नि, -14 है, -14 भयो। अब योबाट हेर्नुहोस् त, यहाँनिर कति हुनुपर्ने, अब हेर्नुहोस् त यहाँनिर -14, त्यसो भए -14 गरेर हेरौँ त, होइन ट्राई गर्ने त हो नि होइन र? अथवा लास्टबाट गर्दा पनि हुन्छ, लास्टबाट गर्दा पनि हुन्छ। 16बाट 12, 16बाट 12 हेर्नुहोस् त, लास्टबाट जाऊँ न होइन, लास्टबाट गर्दा पनि हुन्छ। 16बाट 22, 16बाट 22 गर्दा भनेपछि यहाँनिर +6 भयो हो। अनि यहाँनिर के भयो हेर्नुहोस् त, 30 आयो, यहाँनिर +8 भयो है। अब यहाँनिर हुनुपर्ने कति हो त? यहाँनिर हुनुपर्ने हेर्नुहोस् त, अब यसको त एउटा मात्र प्याटर्न बुझेको थियो होइन, यसो गर्दाखेरि पनि योसँग मिलेन, पछाडिबाट आउँदाखेरि पनि योसँग मिलेन हो। हेर्नु न, यताबाट गर्दाखेरि पनि योसँग मिलेन, यताबाट गर्दाखेरि पनि योसँग मिलेन। यहाँनिर 14बाट 12 घटाउने अथवा 14 घटायो भने 45 बन्नुपर्ने, त्यो पनि बनेन है। अथवा यहाँनिर हेर्नुहोस् त, +6 +8, अब यहाँनिर चाहिँ +10 हुनुपर्ने हो, +10 भयो भने यहाँनिर 40 हुनुपर्ने हो, तर यहाँ के भइदियो 45 भयो। त्यसो भए आन्सर हाम्रो बी भयो, 45 चाहिँ मिलेन। यहाँनिर हुनुपर्ने के हो त, 40 हुनुपर्ने हो। त्यसैले चाहिँ यो नम्बर सिरिजमा नमिलेको सङ्ख्या भनेको चाहिँ 45 रहेको छ। ठिक छ, सबैले दुईले गुणन गर्दा पनि आउँछ भन्नुभएको छ, हो र? ल ठिक छ, ल ठिक छ, क्लियर हुनुहुन्छ नि? बुझ्नुभयो कि भएन भन्नुहोस् त। ल सबैले गुणन गर्दा दुईले गुणन गर्दा पनि आउँछ भन्नुभयो, त्यस्तो पनि हुन्छ होइन, तर त्यो ठ्याक्कै प्याटर्न सबैमा मिल्दैन है, त्यसरी ठ्याक्कै प्याटर्न मिल्दैन सबैमा। अब यहाँनिर त मिलिरहेको छ, सबैले दुईले गुणन गरेर, तर 45लाई गुणन जान्न, त्यसैले यो हो भन्ने कुरा भयो हो। सबैले दुईले गुणन जान्छ, 45लाई जाँदैन, त्यसैले 45 आन्सर भन्ने कुरा भयो हो कि होइन? कुरो त्यो हो नि त है। त्यस्तो अवस्थामा नहुनु पनि सक्छ। त्यस्तो क्वेसन दिउँ भन्नुहोस् त, त्यस्तो क्वेसन दिउँ, कि नदिउँ? ल एउटा क्वेसन गरौँ न त। ल ल भन्नुहोस्, यसमा कुन मिलेन? यहाँनिर कुन मिलेन भन्नुहोस् त। ल यहाँनिर कुन मिलेन? कुन मिलेन भन्नुहोस् त। ल नदिनु सर भन्नुभयो। ल सरपञ्चजी भन्नुहोस् त कुन मिलेन? 49, ए सबै अप्सन भयो। ल 49 मिलेन कि 44 मिलेन कि 40 मिलेन कि 36 मिलेन कि 35 मिलेन कि 34 मिलेन? कुन मिलेन? कुन मिलेन? ल भन्नुहोस् त। ल कुन मिलेन भन्नुहोस् त। खै सरपञ्चजी कता जानुभयो? नदिनु भन्ने साथीले ल भन्नुहोस् त। 35 कि 36? ल भन्नुहोस् त। 35 मिलेन कि 36 मिलेन? ल ती दुईटा मध्ये एउटा, ल अप्सन ए र बी मध्ये एउटा, के अरे 36 र 35 मध्ये एउटा मिलेन, पक्कै मिलेन एउटा। ल कुन मिलेन? 35 मिलेन कि 36 मिलेन? इजी छ त यो क्वेसन त। ल ल 36 भन्नेले, ल 36 भन्नेले साथीहरूले भन्नुहोस् त। ल 36 कसरी भयो, 35 कसरी भयो? 36 या 35 मध्ये कुन? सजिलो प्रश्न बिगार्नुहुन्छ। 35 भन्नुभएको छ, 35 कसरी भयो? हेर्नु न, घट्दो क्रममा छ, मिलाउनु न यहीँबाट होइन। ल हेर्नुहोस् त, ए 34, 35, 36 होइन। ल अब यहाँनिर हेर्नुहोस् न, योबाट यो भयो होइन, घट्दै गइरहेको छ। ल हेर्नुहोस् त, घटाएर हेर्नुहोस् त, -5, 49बाट 5 माइनस गर्दा 44। अब कति घटाउने? -4, 44बाट 4 घटाउँदा 40 भयो। अब यहाँनिर घट्नुपर्ने भनेको -3 हो कि, हो कि होइन भन्नुहोस् त। 40बाट -3 गर्दाखेरि यहाँनिर 37 हुनु पर्यो। अब 37बाट -2 गर्नुहोस् त, -2 गर्दा 35। अब पालो -35बाट -1 गर्दा 34 आयो, क्लियर, ठिक छ। तर यहाँनिर 37 हुनुपर्ने आयो के त? 36 आयो। त्यसैले 36 मिल्यो त? मिलेन। बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त? बुझ्यो कि बुझेन? खै खै बुझ्यो, बुझ्यो त। ल एउटा क्वेसन गरौँ ल। अब एउटा क्वेसन गरौँ लास्ट है त। ल यसमा कुन मिलेन? यसमा कुन मिलेन? ल भनिदिनुहोस् त साथीहरू। ल यसमा कुन मिलेन? 35 मिलेन, 31 मिलेन, 29 मिलेन, 23 मिलेन, 19 मिलेन। कुन मिलेन? दिमाग त जताततै फाल्नुपर्छ। ल भन्नुहोस् त। कुसुमजी 31 मिलेन, सुनिताजी 31 मिलेन, मिनाजी 31 मिलेन, ल किरणजीले नि 31, सरिताजीले नि 31, मदनजीले 29, कृष्णजीले 31, 31 नै। ल कसरी 31 भयो मलाई जानकारी गराइदिनुहोस् ल। मिल्नु पर्यो है, प्याटर्न ठ्याक्कै मिल्नु पर्यो। कसरी 31 भयो भन्ने कुरा चाहिँ क्लियर गराइदिनु पर्यो। मिल्नु पर्यो, मिल्नु पर्यो। 29 भन्नुभएको छ। अहिलेसम्म एन्सर आइसक्यो, आएको छैन है, एन्सर आएको छैन। मलाई प्याटर्न भनिदिनु न, यसरी मिल्छ सर भनिदिनु भइहाल्यो नि। 35 माइनस 4 31 भयो। ल त्यसपछि कति घटाउने? 2 घटाउने भयो। अनि 23 19 मिल्यो त। प्याटर्न सबैमा मिल्नु पर्यो कि। यहाँनिर हेर्नु न, यहीँसम्म टच भयो नि, योदेखि यहाँसम्म लास्टसम्म टच भयो कि भएन? त्यसरी टच गर्नु पऱ्यो कि सबैलाई प्याटर्न मिल्नु पऱ्यो। ल है, ल घटाएर हेरौँ। ल यो घटाएर हेरौँ, कति छ? -4, -4 भयो होइन। ल घटाएर हेरौँ, -4। अब यहाँबाट -2 भयो, अब यहाँबाट कति भयो? -6 भयो होइन। अब यहाँ -2 भयो। अब यिनीहरूको सम्बन्ध के भयो त? यिनीहरूको सम्बन्ध के छ मलाई भन्नु न, के छ यस यिनीहरूको सम्बन्ध? केही छ? केही छैन। कुन बिग्रियो भने यो पनि मिलेन होइन। कुन बिग्रियो भने, कुनै बिग्रियो भने यहाँनिर चाहिँ हामीले यकिन गर्न पनि सकेनौँ होइन। एकदमै सजिलो छ साथीहरू, एकदमै सजिलो छ। हेर्नुहोस् त, अब यहाँबाट हेर्नु छ भने त्यही हो होइन, जसरी पनि त्यही हो। त्यसो भए कुन मिलेन ल भन्नुहोस् त? हो, यहाँनिर यानुकाजीले मिलाउनु भएको छ ल, यानुका महाराजीले, भेरी गुड। हो, 29 मिल्दैन सर, 5 घटाउँदा 28 हुनुपर्ने, 29 छ, त्यसो भएर 29 मिल्दैन। त्यसो भए त्यसपछिको लेभल मिल्छ त? त्यसपछिको लेभल मिल्छ भन्नुहोस् त? त्यसपछिको लेभल मिल्छ। ल यहाँनिर 4 घटायौँ, यहाँनिर 5 घटायौँ, यहाँनिर 6 घटायौँ, यहाँनिर कति घटाउनु पर्यो? 7 घटाउनु परेन? 23बाट 7 घटाउनु त कति आउँछ? लेभल सबैको मिल्नु पर्यो कि, लेभल मिल्नु पर्यो, प्याटर्न मिल्नु पर्यो। त्यसैले यहाँनिर रुट सङ्ख्या यो चाहिँ संयुक्त, अरू सबै प्राइम हो। 19 हेर्नुहोस् त, डिक्रिजिङ अर्डर अथवा 19बाट इन्क्रिजिङ अर्डरमा क्रम सङ्ख्याको आधारमा रुट सङ्ख्या छ। यो पनि प्राइम हो, यो पनि प्राइम हो, यो पनि प्राइम हो, यो पनि प्राइम, कन्टिन्युसली आएको छ। तर यो के हो त? कम्पोजिट नम्बर गयो होइन र? गयो गएन? यो कम्पोजिट नम्बर हो, यो प्राइम 31 हो, त्यसपछि त्योभन्दा सानो 29 हो, त्यसपछि त्योभन्दा सानो 23 हो, त्यसभन्दा सानो 19 हो। अब कति होला? त्योभन्दा सानो 17 होला, 13 होला, 11 होला, 7 होला, 5 होला, 3 होला, 2 होला। बुझ्यो? हाम्रो दिमाग त्यो माथि माथि यस्तै प्याटर्नमा गइरहेको थियो, तर क्वेसन यस्तो आइदियो अनि भएन बाबाल, भयो कि भएन? हो, यस्ता सबै दिमाग चाहिँ जताततै घुमाउनु पर्यो भन्ने कुरा बुझ्यो कि बुझेन? हो कि होइन भन्नुहोस् त ल। फेरि सरले उल्टो सिकाउनु भयो भन्नु होला। के छ? बुझ्यो? क्लियर हुनुहुन्छ? बल्ल बुझ्यो? ल ठिक छ। 7 पञ्चे 35 हुन्छ, अरूमा चाहिँ भाग जाँदैन हो एकदम, अरूमा चाहिँ भाग जाँदैन। 35 चाहिँ 7 पञ्चे 35 तथा संयुक्त सङ्ख्या हुन्छ, भाग जान्छ। ल अरू साथीले बुझ्नु भएन? यहाँ दुईजना साथीले मात्रै बुझ्नुभयो, अरू खै? बुझेन अरे सजिना चाहिँ बुझेन, साँच्चै हो? प्राइम नम्बर हिजोको भिडियो हेर्नुभयो? प्राइम नम्बर रुट सङ्ख्या भनेका कस्ता हुन् भन्ने बुझ्नुभयो कि भएन? यहाँनिर यसो हेर्नु न, 31, 29, 23, 19 भनेका यी चाहिँ प्राइम नम्बर हुन्, कसैले पनि भाग जाँदैन। अगाडि चाहिँ तपाईँले यहाँनिर भाग जाने भन्नुभएको थियो, त्यही भएर भाग नजाने नै राखिदिएको कि मैले तपाईँलाई जोख्याउनु। यहाँनिर त कसैले भाग जाँदैन, अनि यो के भयो त? भाग जान्छ। त्यसो भए यी कसैलाई भाग जाँदैन, त्यसैले यो भाग जान्छ। यो चाहिँ के भयो त? एन्सर भयो है। मरै मिल्दैन भन्नुभएको छ, अब एकचोटि फेरि भिडियो हेर्नुहोस्, अब मिल्छ है। ल अब यो नम्बर सिरिजलाई इन्डिङ गरौँ, नम्बर सिरिज इन्डिङ गरौँ है त। ठिक छ, म अब कोडिङ हेर आउँछु। ल रविन्द्रजीले 35 माइनस 4 31, 31 माइनस 4 27, अनि 29को ठाउँमा 27, 4 23, अनि 23 भयो भने मिल्यो नि सर भन्नुभएको छ। 27 होइन त, 29को ठाउँमा 27 भयो भने मिल्यो भन्नुभयो। त्यो प्याटर्नमा नै मिल्यो ल। त्यो प्याटर्नमा मिल्यो, रविन्द्रजीले भन्नुभएको प्याटर्नमा पनि मिल्यो है। ठिक छ, त्यो प्याटर्नमा पनि मिल्यो एकदमै। 4 4 माइनस गर्नुभएको छ होइन, हो। त्यहाँनिर 29 भयो भने के अरे के हुनुपर्ने, 29को ठाउँमा 27 भयो भने मिल्छ, त्यो प्याटर्नमा पनि मिल्यो होइन। र क्वेसन बनाउनेले कुन प्याटर्नमा सोधेको प्रश्न हो त्यसकै आधारमा चाहिँ आन्सर आउँछ है। फेरि कुन प्याटर्नमा बुझ्यो, कुन प्याटर्नमा तपाईँको भनौँ न उसले चाहिँ लोजिक लगाएर आन्सर बनाएको छ त्यो अनुसारले नै हुन्छ। त्यो अनुसार रविन्द्रजीले भनेको पनि मिल्यो है। हो, भिरबाट ढुङ्गा बुढाइ जस्तै हुन्छ। ल हेर्नुहोस्, अब अर्कोमा जाउँ। अब हामी थोरै नम्बर सिरिजको हेरौँ है त। यो नम्बर सिरिजलाई नम्बर सिरिज भन्नुभन्दा पहिला नम्बरको चाहिँ हामी ऱ्याङ्किङ हेरौँ है। नम्बर ऱ्याङ्किङ ल हामीले पहिला पनि पढिसकेका छौँ माविको लागि, फेरि हेरौँ। भोलि चाहिँ हामी नम्बर सिरिज नम्बर कोडिङको हेरौँ ल अझै। त्योभन्दा पहिला हामी नम्बर ऱ्याङ्किङ है, अल्फाबेटको ऱ्याङ्किङ, अक्षरको क्रम सङ्ख्या है।
अक्षरहरूको क्रम, अक्षरहरूको क्रम हेर्नु पर्यो। क ख ग अक्षर हैन र एबिसिडी का अक्षर। ल ए भनेको कति थाहा छ हैन? एबिसिडी थाहा छ नि हैन? ए थाहा छ, बी थाहा छ, सी थाहा छ, डी थाहा छ, ई थाहा छ। यहाँसम्म हामी गर्न त्यति गाह्रो छैन हो। ए भनेको कति? 1, बी 2, सी 3, डी कति त 4 भयो, ई 5 भयो। ठिक छ। अब यसपछि हेरौँ 6 के त? एफ, एफ फर फिक्स 6 भनेर सम्झिने है। यो फिक्स, यसलाई हामी के कसरी सम्झिने? फिक्स 6 भनेर सम्झिने, फिक्स 6 है। एफ फर फिक्स 6 भनेर सम्झिने है। अनि अर्को के त? अनि 6 पछि या पछि जी, जी हुन्छ। यो G7 होइन, G7 है, ठुला अर्थतन्त्र भएका देशहरू होइन, G7 country भनिन्छ नि होइन, हो त्यसलाई चाहिँ G7 भनेर सम्झिने है, G7 भन्ने। अनि जी पछि याच आयो। याच भनेको यसो यसलाई जोडिदिने, यो याचलाई यसो यसो जोड्यो भने 8 हुन्छ कि हुँदैन? हो हुन्छ नि, 8 जस्तो हो। त्यसो भए एच 8 भइहाल्यो। ठिक छ। अनि आई आउँछ। आई भनेको I know भनेर सम्झिने, I know, I know भन्छौँ नि होइन, I know no भनेको 9 है, अथवा मलाई आउँछ भन्ने खालको है, I know भयो 9 है। अनि 10, आई पछि जे, जे, जे भनेको 10 जोकर है, जे भनेको 10, जे 10 भनेर सम्झिनुहोस् है त, जे 10 भनेर सम्झिनु पर्यो है त। अनि जे पछि के, के भनेको चाहिँ होइन 11, के भनेको 11 होइन, 11 राजा। अथवा यो यसमा चाहिँ दुईटा अक्षर, दुईटा रेखा छन् हेर्नुहोस् त, एउटा यो भयो अनि अर्को सिधा रेखालाई यसो बङ्ग्याइदिएको हो होइन, त्यसैले 11 भएको है। यसरी सम्झिनु होला, सम्झिने है, यो आइडिया सम्झिने। भोलि हामी सम्बन्धित प्याटर्न हेर्छौँ, हो इजोटीको माध्यमबाट पनि सकिन्छ। ल अनि के पछि L, L for love, love भनेको 12, लभ पऱ्यो भने 12 बज्छ होइन। अनि त्यसपछि 13, 13मा कुन त? अनि लभ पऱ्यो भने के त? मेरा तेरा भन्दै गीत गाउँदै अथवा होइन, मेरा तेरा गीत गाउनु पऱ्यो होइन, मेरो तेरो लभ पऱ्यो भने त अब सम्बन्ध हुन्छ होइन, आत्मीयता हुन्छ, मेरो तेरो भन्ने सबै कुराहरू हुन्छ। हो त्यसपछि यहाँ भन्यो भने होइन, त्यसपछि एन, अनि एन, एन भनेको नटी होइन, 14 नटिन होइन, 14 भनेर सम्झिनु। ठिक छ। अनि त्यसपछि एफ, त्यसपछि एन भनेपछि ओ, ओ भनेको चाहिँ 15, यसलाई इजोटीबाट सम्झिनु है त, ओ भनेको 15। अब कति आयो? 6, 16, 16 भनेको चाहिँ पी, पी फर प्रिन्स, 16 वर्षको राजकुमार भनेर सम्झिने है। अनि 16 वर्षको राजकुमार 17 वर्षकी रानी रहेछन्, 17 वर्षकी रानी छन् होइन, त्यसैले चाहिँ यस्तो ल परेको 12 वर्षमा। अनि 17 वर्षको रानी होइन, 18 वर्ष पुग्दाखेरि क्युआर, 18 वर्ष पुग्नु पर्थ्यो होइन, 18 वर्ष पुगेन, त्यही भएर 12 वर्ष रहेछ हो। Are for right 18 होइन, भनेको भोट हाल्ने अधिकार कति वर्षपछि हुन्छ? 18 वर्षपछि हुन्छ होइन। नागरिकता अथवा तपाईँले उम्मेदवार हुन पाउने अधिकार होइन, तपाईँको शिक्षा सेवामा लड्न पाउने अधिकार 18 वर्ष पुगेपछि हुन्छ। त्यसैले त्यो तपाईँको राइटको कुरा हो है। अनि आर पछि एस, एस भनेको 19, अनि टी भनेको 20 है। T20 भनेर वर्ल्ड कपमा सम्झिनुहोस्, T20 cricket world cup, त्योभन्दा अगाडि S19 हो होइन। अब टी पछि you, युलाई अन्डर 20 भनेर है, T20लाई सम्झिनु भयो भने लगभग अगाडि पछाडिको हेर्न सकिन्छ। You भी, भी भनेको 22, अनि त्यसपछि भी एक्स भनेको कति त 23, अनि वाइ भनेको 24 होइन, अनि जेड भनेको कति त कति कहाँ कहाँ गयो हेर्नुहोस् त, डब्लु खै, ओहो डब्लु त हराएछ नि त, भी डब्लु 23, अनि एक्स 24, अनि वाइ 25, जेड 26। ठिक छ। ल यसरी चाहिँ हामीले सम्झिनु पर्यो। अब जेडको लास्टको त हामीले सम्झिन सक्छौँ। जेड भनेको 26, हेर्नुहोस् त, जेड यस्तो छ होइन, 26 है, 2 6 26 को हेर्नु पर्यो। ठिक छ। 1 2 3 4 अनि 4 अनि यो दुईसँग जोड्यो भने 6, 4 2 6 26। अब 26 त हामीलाई थाहै छ, किन आइडिया लाउने र लास्टको 26 वटा हुन्छ भन्ने कुरा भयो। त्योभन्दा अगाडि 25 वाइ हुन्छ, अगाडि पछाडिको यसो हेर्नुपर्छ है। ठिक छ। यसलाई हामी सम्झिने भनेको इजोटी भनेर पनि सम्झिनुहुन्छ है। इजोटी के त? EJOTY, यो भनेको 5को डिफ्रेन्टमा 5को टेबल 5, 10, 15, 20, 25 हैन। अनि अगाडि पछाडि चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ। ठिक छ, याद गर्न सकिन्छ साथीहरू भन्नुहोस् त? याद गर्ने कुरा त होइन, तर सम्झिन सक्नु पर्यो हैन। यसो काउन्ट गरेर त हामी सक्छौँ, तर इक्जाममा फास्ट सम्झिन पर्यो, तुरुन्तै सम्झिनु पर्यो। ठिक छ, यसको रिभर्स पनि हुन्छ, उल्टो तरिकाले पनि हेर्नुपर्छ कहिलेकाहीँ हैन। यो 26 भयो है, यसको ठ्याक्कै बिचमा कति हुन्छ भन्नुहोस् त? 13 भनेको कति एम हुन्छ हो। सकेला कि नसकेला भन्नुहोस् त? सकिन्छ है? कता राम्रो रिभर्सबाट नै भन्नुभएको छ, रिभर्सबाट पनि भने मैले होइन। ल सकिन्छ है। ल यसो हेर्नु पर्यो। ल त्यसो भए मलाई अब यहाँनिर हेर्नुहोस् त, यस्तो खालको प्रश्न आयो। अब यस्तो खालको प्रश्न आयो। अब सिरिजको कुरा गर्दैछु म यहाँनिर, सिरिज। ल मलाई भन्नुहोस्, A C E G what कति होला भन्नुहोस् त, कति होला? A D I P what. ल भन्नुहोस् साथी, B D H अनि what. A B C E H अनि what. ल अझै अझै दिउँ, अझै दिउँ है, अझै दिउँ। ल अनि what. ठिक छ। ल यति खालको क्वेसन हेरौँ। अनि अझै अझै एडभान्स हेरौँ। यो पनि नम्बर सिरिजमा है, यो पनि नम्बर सिरिज। ल पहिलो के, पहिलो के भन्नुहोस् त? ल पहिलो के फटाफट भन्नुहोस् त। ल हेर्नुहोस् त, पहिलो के हो? ACEG। अब यसलाई हामीले यसरी काउन्ट गर्ने के हो के हो त होइन, तर हामीले नम्बरमा हेर्ने, यसको ऱ्याङ्क हेर्ने, क्रम हेर्ने। ल ए भनेको कति हो? नम्बर सिरिजमा लाने के। ए भनेको 1 हो, सी भनेको 3 हो, ई भनेको कति भन्नुहोस् त? ई भनेको 5 हो, अनि जी भनेको 7 हो। अब पालो कसको? हेर्नुहोस् त, बिजोड सङ्ख्या रहेछ नि त होइन, बिजोड सङ्ख्या रहेछ नि होइन र। अब हेर्ने के 1 3 5 7। अब पालो कति? 9। 9 भनेको के हो त? 9 भनेको के हो? आई हो नि होइन। 9 भनेको आई, त्यसो भए यहाँनिर आई। ठिक छ, I know, clear. ल त्यसो भए सेकेन्डको ADIP भनेको छ, ADIP। अब के हो त? त्यसको राखिदिनुहोस् नाम, के अरे नम्बर राखिदिनुहोस्। 1, डी भनेको 4, आई भनेको 9, पी भनेको 16। अब कति ल भन्नुहोस् त, अब कति होला? अब कति होला भन्नुहोस् त? यी कस्ता नम्बर हुन् त? कस्ता नम्बर? 1 4 9 16 कस्ता नम्बर हुन् भन्नुहोस् त? डब्लु भन्नुभएको छ, वाइ कि डब्लु? ल भन्नुहोस् त, XWYZ के हो, के होला? 4 चौको 16 भयो, अब 5 5 25, 25मा कुन होला? 25मा वाइ होला नि होइन र? 25मा वाइ हुन्छ, 5 को 25 भयो होइन, स्क्वायर नम्बर जाने भयो क्या। ठिक छ। ल त्यसो भए यो क्वेसनको भन्नुहोस् त। ल यो भयो, यो क्वेसनको भन्नुहोस्, BDH अनि what कुन होला? यहाँ भन्नुभएको छ। खै अरू साथीहरू खै, अरू अरूको भन्नुहोस् त। ल बी पछि डी, डी पछि एच आयो होला। बी भनेको कति भन्नुहोस् त? बी भनेको 2, डी भनेको 4, एच भनेको 8। ल अब कति हो? ल भन्नुहोस् त कति होला? अप्सनमा दिएको आधारमा होला होइन, अप्सनमा कति दियो होला त? ल भन्नुहोस् न। दुईले गुणन गरेर दिएको हो नि होइन। दुई दुना 4 भयो, 4 दुना 8 भयो, 8 दुना 16, 16 भनेको चाहिँ कति त?
पी भएन, पी भएन र के भयो? पी भयो। ल आइबी भन्नुहोस् त, ल आइबी भन्नुहोस् साथीहरू, ल आइबी भन्नुहोस्। एबिसिइएचएम के होला अब? खै आइबी खै कमेन्ट गर्नुहुन्न त। ए भनेको 1, बी भनेको 2, सी भनेको 3, अनि ई भनेको 5, एच भनेको 8, अनि एम भनेको 13। अब कति? यस्तो क्वेसन दिएको होइन मैले, यस्तो क्वेसन दिएको होइन र, यस्तो क्वेसन दिएको होइन। ओहो, नम्बर सिरिजमा हामीले पढेको होइन यो नम्बर सिरिजमा पढेको हो कि होइन? हो नि हजुर, हो। एकजनाले मिलाउनु भयो ल, अहिलेसम्म एकजनाले मिलाउनु भयो, कसले मिलाउनु भयो? मिलाउनु खै एकजनाले मिलाउनु भयो ल, अहिलेसम्म कमेन्ट गरे बाबत एकजनाले मिलाउनु भयो। ल रविन्द्रजी भन्नुहोस् त ल, अहिलेसम्म एकजनाले मिलाउनु भयो। ल अब दुई तिनजनाले मिलाइसक्नु हो। ल 21 21 भयो नि। सुरुमा गायत्रीजीले मिलाउनु भयो, हेर्नुहोस् त। अब यो त हामीले पढेका छौँ नि, यी दुईटालाई जोडेर यो हुने, यी दुईटालाई जोडेर यो हुने, यी दुईटालाई जोडेर यो हुने, यी दुईटालाई जोडेर यो भयो। अब यो दुईटालाई जोडेर 21 हुन्छ। 21 भनेको यो कति भयो? यो भयो। क्लियर हुनुहुन्छ? ल यो प्याटर्नको पनि बुझ्नु होला है त, ठिक छ। ल एउटा क्वेसन अन्तिम, ल एउटा क्वेसन गरौँ। ल यिनीहरूमा कुन मिल्दैन साथीहरू भन्नुहोस् त। एडिसिईमा चाहिँ कुन मिल्दैन? यिनीहरूमा कुन मिल्दैन भन्ने खालको प्रश्न आयो। एडिसिएचमा कुन मिल्दैन? ल भन्नुहोस् त, एडिसिएचमा कुन मिल्दैन? किन मिलेन यो सी? एडिसिएचमा कुन मिलेन? ए चार चार पो हो, चार चार पो हो, हो। अनि त्यसपछि पनि 4 प्लस हुनु परेन, त्यसपछि 4 हुनु परेन। ए भिटामिन हो, डी पनि भिटामिन, सी पनि भिटामिन, एच भिटामिन होइन। यो भिटामिन हो त, भिटामिन होइन। त्यस्तो खालको क्वेसन पनि आएको थियो है, कुन मिल्दैन भन्नु, किनकि यो C3 हुन्छ भन्नुभएको छ हो। त्यसो भए चार चारको जोड्ने भने यसमा 4 जोड्नु भयो होइन। अब यसमा 4 जोडेर कति हुनुभयो? 4 4 8 एच हुनुपर्ने होइन। त्यसो स्टेप त मिल्नु परेन, यहाँनिर यसको प्लेस त मिल्नु परेन, प्लेस मिल्नु परेन। कता कता जान्छ है दिमाग त, 3ले भाग जाने, सी हुन्न, यतिले गुण हुने, कता कता जान्छ, जानुपर्छ, त्यस्तो जानुपर्छ है। यस्तो खालको प्रश्न आइसकेको छ एकचोटि होइन। यसमा कुन मिल्दैन भन्दा यस मिल्दैन, यस भन्यो भिटामिनको नाम होइन, अरू चाहिँ भिटामिन हो, ठिक छ। ल हल्का अरू चाहिँ जटिल क्वेसन हेरौँ, बिआईमा जाउँ। ल भन्नुहोस्, एबी बिई जिएच वाट। ल यो क्वेसनको एन्सर भन्नुहोस् साथीहरू, यो क्वेसनको एन्सर भन्नुहोस् है त।
ल यो क्वेसन पनि भनौँ है त, ठिक छ। यो क्वेसन पनि भनौँ, एउटा क्वेसन अर्को भनौँ यस्तो खालको। त्योभन्दा अर्को भनौँ है त। ल हल्का जटिल खालको क्वेसन है, मैले बनाएको तत्कालै बनाएको, नमिल्न पनि सक्छ। ल ल यसो दिमाग लाउनु। ल लास्ट क्वेसन हो, अब हमरले हान्नु परेन, 100 जनाभन्दा कम भइसक्यो साथीहरू, यहाँ 98 पुगिसक्नु भयो। सरले हमरले हान्ने खालको क्वेसन दिनुभयो भन्नुभएको छ। ल भन्नुहोस् त, ल ल ल के के होला अब यसो मिलाउनुहोस्, यो मैले तुरुन्तै बनाएको, नमिलाउनु सक्छ होइन प्याटर्न, तर तपाईँले आइडिया चाहिँ लाउनुहोस्, दिमाग लाउनुहोस् है। यस्तो खालको प्रश्न पनि सोधिरहेको छ। ल भन्नुहोस् त, सुरुको गर्नु त। ल सुरुको एबी होइन सर, ए पछि बी आयो ठिक छ हो, अनि त्यसपछि डिआई डिइआई पनि ठिक छ, जिएच पनि आयो ठिक छ। तर अब कति होला भन्दा हेर्नुहोस् त, एबी यहाँनिर सी, एउटा ग्याप सी भयो होइन, अनि डिई अनि एउटा ग्याप एफ हो, अनि जिएच अब एउटा ग्याप के हुन्छ आई, त्यसपछि के हुन्छ एचआई जे र के होला, ठिक छ। जे र के मिल्यो भन्नुहोस् त, जे र के मिल्यो कि मिलेन भन्नुहोस् त। ल मिल्यो यो, ठिक छ। एचआई अनि जेके मिल्यो कि मिलेन? यस, ल ठिक छ। अब सेकेन्ड हेरौँ, अब सेकेन्ड हेरौँ ल, ए र सी, ए र सी भनेको एउटा ग्याप गरेर ग्याप गरेको यहाँनिर हेर्नुहोस् है, एउटा ग्याप गरेर ए र सी, त्यसपछि फेरि एउटा ग्याप गरेर हेर्नु, एउटा ग्याप डी अनि ई अनि एउटा ग्याप एच जी अनि एच I J के। अब के हुनु पर्यो, एउटा ग्याप एल एम, एउटा gap N O M MNO MO, MN कि एमओ भन्नुहोस् त, एमओ कि एमएन भन्नुहोस् त। जे हेर्नुहोस् है, I J K L M, N चाहिँ गायब भयो, एन गायब भएको ओ हुन्छ, एमओ है, एमएन होइन, एमएन भन्नुभएको साथीहरूले एमओ। बुझ्नुभयो कि भएन भन्नुहोस् त। एउटा एउटा छोडेर दिएको के, एउटा एउटा छोडेर दिएको, बुझ्नुभयो? ल ल त्यसो भए यसको एन्सर भन्नुहोस् त। ल यसको एन्सर भन्नुहोस्। जेड पछि एम आउँछ, अनि वाइ आउँछ, अनि एल आउँछ, अनि एक्स आउँछ। सजिलो छ त, नम्बर सिरिजलाई हेर्ने होइन, नम्बर सिरिजलाई हेर्ने। ल हेर्नुहोस् त, जेड भनेको 26 हो होइन, अनि एम भनेको 13 हो, यो भनेको 25 हो, यो भनेको 12 हो होइन, एक्स भनेको हेर्नुहोस् त, एक्स वाइ जेड 24 हो। अब कति होला? अब अल्टरनेट हेर्नुहोस्, हेर्नुहोस् त, यो यसको भयो, यो यसको भयो, यो यहाँनिर हुन्छ तर यो मिलेन। अब यो हेर्नुहोस्, 13 12, अब 11, 11 भनेको कति के होला? 11 होला के, ठिक छ। बुझ्नुभयो भएन भन्नुहोस् त, के भयो? क्लियर? ल अब लास्टको क्वेसन हेरौँ त, लास्टको क्वेसन है। यहाँनिर के गरेको छ भने रिभर्स, माथिबाट हेर्नुहोस् त, माथिको हेर्ने तलको हेर्ने मिलिहाल्छ नि होइन। हेर्नुहोस् त, जेड अनि यहाँनिर वाइ हुनुपर्ने, एक्स आयो होइन, अनि यहाँनिर एक्स पछि हेर्नुहोस् त के भयो यहाँनिर हेर्नुहोस् त, मिल्यो कि मिलेन? मिलेन के है, जेड वाइ अनि एक्स होइन, डब्लु के अरे युबिडब्लु, ए ठिक छ, ठिक छ, डब्लु अनि भी भयो है। अब के आउला, अब के आउला भन्नुहोस् न। नत्र ठ्याक्क रिभर्स हो कि, रिभर्स भनेको के त भन्दा भने यहाँनिर भनौँ न, जेड भनेको 26 हो अनि एम भनेको 13 हो, ठ्याक्क आधा कि आधा, त्यसको ठ्याक्कै आधा है, 26 13 भयो। त्यसो भए यहाँनिर के छ हेर्नुहोस् त, एक्स भनेको कति हो त, एक्स भनेको 24 हो, 24को आधा भनेको त्यसको 13 भन्दा अगाडि भनेको के चाहिँ फेरि 24को आधा भनेको होइन है, त्यसको चाहिँ ठ्याक्कै अपोजिट हुने भनेको चाहिँ त्यसको आधा ठ्याक्कै हुने भनेको चाहिँ के भनेको 11 हुन्छ। यहाँनिर हेर्नुहोस् त, 24 26 24, अब 22, 22 भनेको के होला हेर्नुहोस् त, 22 भनेको भीमा भयो नि होइन, 22 भनेको भी भयो अनि आई भनेको 9 भयो, ठिक छ। अब त्यसपछि के हो त, 22 पछि त्योभन्दा सानो 20, 20 भनेको के हुन्छ टी हुन्छ, अनि 9बाट 2 घटाउनुहोस् त 7, 7 भनेको जी हुन्छ, टिजी भयो। एन्सर के भयो त टी र जी भयो, ठिक छ, टिजी भयो। यस्तो खालको नै आउन सक्छ, त्यति गाह्रो नआउला। सोध्यो भने हामीलाई योभन्दा माथिको क्वेसनहरू यस्तो सोध्न है, सोध्न सक्छ, योभन्दा माथिको क्वेसनहरू चाहिँ सोधिरहेको छ। ल ल आज यो भयो, भोलि हामी कोडिङ सिक्छौँ। कोडिङ यस्तै यो अल्फाबेटकै कोडिङ लगायत अन्य कोडिङहरू सिक्छौँ, त्यसपछि नाफा नोक्सान भिन्न यताउता अरूमा पनि जानेछौँ है त। के छ भन्नुहोस् त ल, बुझिरहेछ, बुझ्नुभयो? आज केही केही सिक्नुभयो कि भएन भन्नुहोस् त ल। ल आज त दिमाग नै खराब भयो भन्नुभयो। ल एकचोटि फेरि हेर्नु होला, यो अभ्यास गर्नुभयो भने यस्तो खालको प्याटर्नहरू हामी प्याटर्न बुझ्ने हो होइन, ए यसरी पनि क्वेसन आउँदो रहेछन्, यसरी भयो भने यसरी चाहिँ गर्नुपर्छ भनेर गर्ने हो। क्वेसन त जति पनि प्र्याक्टिस गर्न मिल्छ, जति पनि बनाउन मिल्छ, तपाईँहरूले चाहिँ सकेसम्म होइन, सकिँदैन गर्न सकिँदैन भनेर होइन कि सक्छु भन्ने तरिकाले लाग्नुहोस्, सकिहाल्ला है त। ल निन्द्रा नि भयो भन्नुभएको छ, हो र? निन्द्रा भइसक्यो अहिले? सुत्न नपाई निन्द्रा भइसक्यो कि निन्द्रा लाग्यो? निन्द्रा लाग्यो होला होइन। ल यसो हेर्नु होला, फेरि एकचोटि भिडियो हेर्नुभयो भने आइक्यूको नछुटाउनुहोस् है। फेरि आइक्यू जसले आइक्यू मिलायो, फ्याट आइक्यू मिलायो उसकै नम्बर बढी आउने हो, त्यसैले आइक्यू सकेसम्म नछुटाउनुहोस्, आइक्यूको भिडियोहरू पनि हेर्नु है त। ल अझै पढौँ भन्नुभएको छ, अब आज यति नै गरौँ ल। ल हस्, धन्यवाद, गुड नाइट।